कलम लिएर बस्नुपर्छ तपाईँहरू खास यहाँ है। हाम्रो चाहिँ नेपालीमा सुन्यो भरे घरमा गएपछि जस्तोको तस्तै मान्छे, दिमाग सबै त्यो, किनभने हाम्रो धेरै कामले बोझ हुन्छ। बोझ भएपछि कोरा कागजमा चाहिँ धेरै शब्द लेखेपछि त्यो कुन चाहिँ शब्द हो त्यहाँ ठम्ब्याउन सक्दैन कि, खाली कागज हुन्छ नि, त्यो खालीमा चाहिँ चाहिने मात्रै चटक्क लेखेर आयो भने त्यो क्लियरली टिप्न सक्छ, टाढाबाटै पढ्न सक्छ। त्यही राम्रै शब्द त्यहाँ 5वटा अट्ने शब्दसम्म तपाईँले 100वटा लेखिदियो भने त्यो कुन चाहिँ अक्षर हो कुन चाहिँ चिन्न सक्छ। त्यस कारण हाम्रो दिमाग चाहिँ चाहिँदो नचाहिँदो धेरै घुसाएको छ यहाँ। त्यो क्लिन अब सफा भएको मान्छेको दिमागमा चाहिँ त्यो ठ्याकठ्याक्कै बस्छ। अनि हाम्रो चाहिँ यो अब घरको काम धन्दा बिजनेस व्यवहारले चाहिँदो भन्दा धेरै होइन, मान्छेले फेरि जति भए पनि पुग्दैन। अनि त्यो थप्दा थप्दा त्यो दिमागमा हाल्दा हाल्दै अनि पुरै दिमाग चाहिँ बोझो भइसकेको हुन्छ। अनि ज्ञान गुणको कुरा चाहिँ उसले जिन्दगीमा कहिले पनि सुनेको हुँदैन। अनि हामीले जतिसुकै अनि हामी वृद्ध अवस्था भएपछि हामीले जतिसुकै सत्कर्महरू सद्धर्महरूले श्रवण गर्न खोज्दाखेरि अनि हाम्रो दिमागले टिप्न नसक्ने कारण त्यो हो। त्यस कारणले अलि चनाखो भएर सुन्नुपर्छ। यहाँ धेरै विधि विधानहरू छ। धर्म श्रवण धर्म क्लासमा भाग लिनुभन्दा अगाडि तपाईँ कसरी जानुपर्छ भन्ने कुराहरू सबै लेखेको छ। तपाईँ धर्म श्रवण गर्ने त्यसको पोजिसनहरूदेखि लिएर त्यो धर्म प्रवचन श्रवण गर्दाखेरि कसरी बस्नुपर्छ, कस्तो तरिका कस्तो मनसायले बस्नुपर्छ भन्ने कुराहरू सबै धर्मशास्त्रमा छ। यो सबै यहाँ भन्न थाल्यो भने अहिले यहाँ कोही पनि त्यसमा त्यो गुणभित्र सबै पुग्न सक्दैन। त्यस कारणले त्यसको व्याख्या गर्नुभन्दा त्यसको नगरेको ठिक जस्तो लाग्छ। त्यस कारणले चाहिँ मतलब के हो त, तपाईँहरू म प्रवचन श्रवण गर्दैछु भनेर आफूलाई एकदम जागृत अवस्थामा राख्नुहोस्। म फलाना, म राम श्याम पेमा कर्म डोल्मा रामबहादुर के के छ, म फलाना चाहिँ अहिले म यो कार्यक्रममा भाग लिँदैछु। कस्तो कार्यक्रम यो भन्दा यो कुनै पार्टीको पनि होइन, कुनै इत्यादि त्यो के पनि होइन। यो म जसमा मैले पाइला टेक्दा यो मेरै लागि हो भनेर सम्झिनुहोस् पहिले नम्बर। यो म भोलि एक्लै जाने बेलामा यो कुराले मलाई त्यो बेलामा अर्थ राख्नेछ भनेर त्यसले अहिलेको क्षणिकको लागि तपाईँलाई कुनै पनि फाइदा नदेखे पनि तर अन्ततगत त्यो चिजले मलाई एक दिन छुनेछ भनेर एकदम यो समयलाई छ नि, समय काल भन्छ नि, काल भनेको समय हो। काल भनेको संस्कृतिमा काल भन्छ समयले, त्यो समय टाइम भन्छ नि इङ्ग्लिसमा, टाइम is everything, एकदम महत्त्वपूर्ण छ टाइम। अझ उता वेस्टर्नतिर गयो भने टाइम is money पनि भन्छ होइन, टाइम is सबै चिज। तपाईँ टाइममा right time, right person, right place भन्छ नि होइन, यो चिजलाई चिन्न सक्यो भने तपाईँ जीवनमा असफल हुन्छ। त्यस कारणले जो व्यक्तिहरू छ नि सफल भएको व्यक्तित्वहरू संसारमा, उनीहरूले राइट टाइम राइट प्लेसलाई युज गरेर राइट पर्सन भएर त्यहाँ गयो भने त्यो मान्छेले जीवनमा सफल हुन सक्छ अरे। होइन भने हामी जतिसुकै राइट टाइम पाओस्, जतिसुकै राइट पर्सन पाए पनि, हामी जतिसुकै धर्म श्रवण गरे पनि, जतिसुकै मन्दिरमा गएर ठुलो ठुलो घन्टी चढाए पनि, 7 दिनसम्म भजन कीर्तन गरेर नाचे पनि, घरमा गएपछि मान्छे जस्तोको तस्तै। जतिसुकै न्यूने व्रत बसे पनि, अस्ति भर्खर हामी यहाँ 5 दिनको धर्म हामीले यहाँ वाचन पनि गऱ्यौँ। हामी वर्ष वर्ष धर्म प्रवचनमा हामी भाग लिन्छौँ, तर मान्छे झन्झन साह्रो, झन्झन गाह्रो, झन्झन लोभी, झन्झन पापी किन भयो त भन्दा त्यो तपाईँले गरिरहेको कर्म तपाईँको मनसँग कहिले पनि सम्बन्ध भएन कि। अनि देखाउने रूपमा मात्रै गर्यो तपाईँले, जति पनि गरेको काम छ नि देख्नको लागि, अरूलाई देखाउनको लागि, बाहिरी भौतिक चिज संरचनाको लागि मात्रै गर्यो। तर त्यो चिजले तपाईँको आध्यात्मिक मानसिक रूपमा त्यो चिजले जबसम्म तपाईँले त्यसले इफेक्टेड गर्दैन, जबसम्म तपाईँको त्यो चिजले तपाईँको मनभित्र जबसम्म त्यसले ठोक्न सक्दैन, तबसम्म त्यो चिज तपाईँको लागि जीवनमा त्यति खासै अर्थ राख्दैन त्यो चिजले भन्छ। त्यस कारणले त्यो चिजले जब तपाईँको मनभित्र त्यसले ठोक्यो भने मात्रै त्यो जीवनको लागि ठुलो छाप हुन्छ। त्यस कारणले भन्न खोजेको के हो भन्दा अहिले यहाँ तपाईँले खर्चिरहेको टाइम तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण टाइम हो। किन भन्दा तपाईँ हामी जिरहेको छ, तपाईँ अहिले जन्मेर कोही 50 वर्ष, कोही 60 वर्ष, कोही नागिसक्यो। अब तपाईँ यो संसारमा बस्ने भनेको अब तपाईँ 50-45 वर्षमा, 50 वर्ष नागेको केटाहरू अबको 30 वर्षपछि तपाईँ कङ्गाल हड्डी हुनेछ, हड्डी बुढो हुनेछ। तपाईँ 50-20 वर्षपछि के थाहा, अब मृत्युको निश्चित नियम टाइम त छैन।
तर पनि साँच्चीकै मान्छेको अहिले चलिरहेको आयु अनुसार भन्यो भने अबको 10-20 वर्षपछि तपाईँ 80 वर्षको वृद्ध हुनेछ। अनि तपाईँ त्यो 80 वर्षको वृद्ध भएर तपाईँ म धर्म गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, कर्म गर्छु, म मुक्तिको द्वार चाहिँ म त्यो बेलामा ढोका खोल्छु भनेर तपाईँले सोच्छ भने त्यो एकदम ठुलो भ्रम हो। तपाईँ 80 वर्ष पुग्ने बेलामा तपाईँले यहाँबाट टोयलेट जाँदा पनि तपाईँको सहारा चाहिन्छ। अनि तपाईँ टोयलेट जान नसक्ने त्यो बेलामा तपाईँले सुगरले हान्छ कि प्रेसरले हान्छ कि कुन रोगले तपाईँ जर्जार भइसकेको हुन्छ। अनि तपाईँको मन्दिर जाने, गुम्बा जाने, दान गर्ने, ध्यान गर्ने, साधना गर्ने सबै चिज तपाईँको लागि त्यो बेलामा कुनै पनि तपाईँले गर्न सक्ने अवस्थाहरू हुँदैन रे। त्यसकारणले धर्म भनेको अहिले आफू बलवान हुने बेलामा गर्नुपर्छ अरे, आफू युवा हुने बेलामा गर्नुपर्छ, आफू शक्तिशाली हुने बेलामा गर्नुपर्छ अरे, जे पनि कर्म। अनि हाम्रो समुदायमा के भ्रम छ, म वृद्ध भएपछि मात्रै धर्म गर्छु भन्ने हामीले ठुलो भ्रम छ। यो एकदम ठुलो भ्रम हो। धर्म भनेको चाहिँ के हो त भन्दा धर्म भनेको चाहिँ तपाईँलाई खालि भजन कीर्तन गर्ने, गुम्बा जाने, मन्दिर जाने, अनि यो खालको चाहिँ कर्मकाण्ड मात्रै गर्ने, त्यसलाई धर्म, त्यो रियल धर्म चाहिँ यथार्थ सत्य त्यो धर्म होइन। त्यो धर्म गर्ने विधि हो। त्यो तपाईँले ढ्याङ्ग्रो बजाएको, तपाईँले मन्दिरमा गएर के अरे त्यो घन्टी बजाएको, भजन कीर्तन भनेको चाहिँ त्यो धर्मलाई सञ्चय गर्ने माध्यम हो। त्यो धर्म प्राप्तिको लागि गरेको कर्मकाण्ड हो। त्यो कर्मकाण्ड भनेको रिचुअल हो। रिचुअल भनेको झाँक्रीले धर्म कसरी गर्छ? बाख्रा काटेर ढ्याङ्ग्रो ठोकेर गर्छ। त्यो हो कि होइन भन्ने कुरा चाहिँ त्यो रिसर्चको विषय भयो। हाम्रो पनि यता बुद्ध र हिन्दूमा हेऱ्यो भने भजन कीर्तन गर्ने, दान गर्ने, शील पालन गर्ने, यो सबै धर्मको गतिविधि, कर्मकाण्ड भन्छ यसलाई। यसको माध्यमबाट चाहिँ तपाईँले सत्कर्म प्राप्त गर्ने हो। यसको माध्यमबाट भजन कीर्तन गरेको माध्यमबाट तपाईँले आफूलाई पुण्य सञ्चय गर्ने हो आफ्नो आफ्नो लागि। र सर्व पुण्य जीवनमा तपाईँले जति गरेको कर्मकाण्डहरू छ होइन, तपाईँले पूजा गरेको, दान गरेको, शील पालन गरेको, यो सबै के हो त भन्दा चाहिँ तपाईँले धर्म सञ्चय गर्ने गतिविधिहरू, एक्टिभिटिज भन्छ यसलाई हो। यो कर्महरू यो सबै। अब यो कर्म छ नि, तपाईँले गरेको कर्म, तपाईँ हिन्दूको मन्दिरमा गएर घन्टी बजाए कि बौद्ध बुद्धको अगाडि गएर घन्टी बजाए कि क्राइस्ट जेसस क्राइस्टको चर्चमा गएर तपाईँले भजन कीर्तन गरे कि, त्यो धर्म त्योसँग सवाल छैन। त्यो त कर्म हो। त्यो त आफ्नो धर्मले धर्म अनुसारको कर्मकाण्डहरू हुन्छ। कोहीले कसको मन्दिरमा गिटार बजाएर भजन कीर्तन गर्छ, कोहीको मन्दिरमा ढ्याङ्ग्रो बजाएर गर्छ, कोहीको मन्दिरमा घन्टी बजाएर गर्छ। त्यो गर्ने विधि मात्रै हो। तर त्यो गरिसकेपछि त्यसको माध्यमबाट तपाईँले प्राप्ति गर्ने पुण्य चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो विषय हो। त्यसकारणले तपाईँले जति गरिरहेको कर्मकाण्ड छ त्यो कर्मकाण्डको माध्यमबाट चाहिँ के हुनु पर्यो, त्यो कर्म चाहिँ त्यो चाहिँ प्योर धर्म हुनु पर्यो कि तपाईँले गरेको कर्म चाहिँ। अब त्यो गरेको तपाईँले गरेको कर्म चाहिँ कहिले मात्रै धर्म हुन्छ भनेको छ भन्दा चाहिँ जबसम्म तपाईँको चित्त चाहिँ शुद्ध हुन सक्दैन, तपाईँको मन चाहिँ पुरै मैल छ, मन चाहिँ शुद्ध छैन, अनि गुम्बामा मन्दिरमा गएर ठुलो ठुलो घन्टी बजाएर मात्रै धर्म हुन्छ भने त्यो पनि भ्रम हो हैन। तपाईँको मनमा चाहिँ एकदम त्यस्तो खालको कर्म चाहिँ नराम्रो गर्ने अनि फेरि गुम्बा मन्दिरमा चाहिँ गएर धर्म गरेको जस्तो मात्रै गऱ्यो भने त्यतिले मात्रै पनि पर्फेक्ट चाहिँ हुँदैन। त्यसकारणले कहिले हुन्छ त तपाईँले गरेको कर्म चाहिँ धर्म भन्दाखेरि तपाईँको मन चाहिँ शुद्ध भएर तपाईँको मनमा चाहिँ कुनै पनि रिस, राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड, यो जुन क्लेश कर्महरूलाई त्याग गरेर जसले चाहिँ साँच्चीको शीलमा रहेर साँच्चीको तपाईँको ध्यानमा रहेर तपाईँले त्यो कर्महरू गरेको छ भने अनि त्यो कर्मको माध्यमबाट अनि तपाईँले त्यो दियो बालेको, एक रुपियाँ भयो भने दान गरेको, भजन कीर्तन गरेको, त्यसको माध्यमबाट चाहिँ अनि तपाईँले साँच्चीकै त्यसको पुण्य चाहिँ तपाईँले प्राप्त गर्न सक्छ भन्छ है। होइन भने हामीले चाहिँ जीवनमा धेरै जस्तो कसो गर्छ भने चाहिँ हामीले देखावटी रूपमा मात्रै गरिरहेको। त्यस कारणले त्यो देखावटी रूपमा गरेको चिजले खासै तपाईँले बाहिरीबाट झिलिमिली देखे पनि, गरेको जस्तो देखे पनि, तर वास्तविक मनभित्र छुएन भने त्यो कुरा चाहिँ अझै पनि तपाईँको लागि त्यो अपूर्ण नै रहन्छ भन्छ। त्यस कारणले भन्न खोजेको भन्दा कुनै पनि कर्म गर्दा चाहिँ तपाईँको मनभित्रबाट हुनुपर्छ भन्छ है। अब धर्म त झन् बुद्ध भगवानको दर्शन त सबै मनमा नै केन्द्रित छ। बुद्धले दिनुभएको जति पनि 84,000 टिचिङहरू छ, उहाँको प्रवचन छ, त्यो 84,000 प्रवचन सबै के को लागि दिनुभएको भन्दा तपाई हाम्रो यो चञ्चल चित्तलाई एकाचित्त बनाउनको लागि दिनुभएको प्रवचन हो बुद्धले। त्यसकारणले त्यो 84,000 धर्मस्कन्धमा बुद्ध बुद्ध छुटाइदिएको छ। मनलाई चिन्नको लागि दिनुभएको त्यो अर्को के पनि होइन, मनलाई। किन भन्दा मनै सर्वे सर्व हो भन्छ, मनै यो संसारको सबैभन्दा महत्त्वपूर्ण विषय हो भन्छ। त्यसकारणले जबसम्म तपाईँको मन परिवर्तन हुन सक्दैन तबसम्म तपाईँको त्यो कर्म भन्छ नि, कर्म भनेको तपाईँको एक्टिभिटिजहरू, व्यवहार पनि तपाईँको परिवर्तन हुन सक्दैन। त्यसकारणले मन शुद्ध हुनुपर्छ भन्ने कारण त्यो भगवान बुद्ध। त्यसकारणले मन चाहिँ सबैभन्दा सर्वश्रेष्ठ चिज हो। मनलाई नै त्यो चञ्चल चित्त, त्यो मन भनेको यस्तो चिज हो कि यसलाई एकछिन तपाईँले यतिकै खुल्ला छोडिदियो भने यो मन तपाईँले नसोचेको कुरातिर भड्किसकेको हुन्छ। त्यही कारणले भन्छ नि, मान्छे धेरै भएको ठाउँमा तपाईँ हाम्रो मुख जोगाउनु रे, तपाईँ एक्लै हुने बेलामा तपाईँको चित्त मनलाई जोगाउनु रे कि मन यति चञ्चल छ, मन एकछिन तपाईँले आँखा चिम गर्यो भने तपाईँको त्यो मन काठमाडौँ सहर सबै घुमेर आइसकेको हुन्छ। त्यही कारण यो मन यति शक्तिशाली छ, त्यस कारण यो मनलाई यसले नराम्रो काम पनि छुट्टै गर्न सक्छ, राम्रो काम पनि छुट्टै गर्न सक्छ, तर त्यो राम्रो कामको लागि यसलाई सत्मार्गमा डोराउनको लागि चाहिँ धेरै हामीले के गर्नुपर्छ, त्याग तपस्या भन्छ नि होइन, यस्तो सद्धर्महरूले चाहिँ हामीले धेरै श्रवण गर्नुपर्छ। त्यस कारणले यो मनलाई सत्मार्गमा डोराउनको लागि नै भगवान बुद्धको धर्म उपदेश हो भन्छ। त्यस कारणले अघि भने जस्तो तपाईँहरूले यहाँ जुन तपाईँहरू उपस्थित हुनुभएको छ, यो उपस्थित चाहिँ के हो त, त्यो मनलाई अब एकदम जागृत रूपमा राख्नु पऱ्यो कि जागृत भएर, अवेरनेस भन्छ नि इङ्ग्लिसमा होइन, एकदम जागृतमा बस्नु पऱ्यो मन एकदम, म फलाना, म यो धर्म श्रवणमा छु भनेर एकदम आफूलाई। र अब यहाँबाट म आइसकेपछि अब धर्मशास्त्रमा चाहिँ के भन्छ त भन्दाखेरि राङला नेब तबु दुइसे भन्छ। आफू चाहिँ धर्म श्रवण गर्दा चाहिँ आफू चाहिँ बिमारीको सङ्केतमा रहनु भन्छ, बिमारी। र छेला मेन तबु दुइसे, अनि गुरुलाई चाहिँ मेम्बा ताबु दुइसे भन्छ। आफूलाई चाहिँ बिमारीको सङ्केतमा सम्झिनुहोस्, आफूलाई धर्म प्रवचन दिने गुरु टिचरलाई चाहिँ वैद्यको रूपमा, डाक्टरको रूपमा सम्झिनुहोस्, र त्यो गुरुले दिइरहेको धर्म प्रवचनलाई चाहिँ औषधिको रूपमा सम्झिनु रे। त्यही कारणले राङला नेब तब दुइसे भने चाहिँ आफू चाहिँ बिमारीको सङ्केतमा रहनुहोस्, आफूलाई धर्म श्रवण गर्ने गुरुलाई चाहिँ वैद्यको रूपमा सम्झिनुहोस्, डाक्टरको रूपमा सम्झिनुहोस्, र त्यो गुरुले दिइरहेको धर्मलाई चाहिँ त्यो चाहिँ औषधिको रूपमा त्यसलाई ग्रहण गर्नुहोस् रे। भन्न खोजेको उदाहरण चाहिँ तपाईँ बिमारीको सङ्केतमा रहनु भनेको चाहिँ कस्तो बिमारी हो भन्दाखेरि फेरि तपाईँलाई भ्रम लाग्न सक्छ, म कुनै टाउकै दुखेको छैन, मलाई ज्वरो पनि आएको छैन, मलाई ज्यान्डिस पनि लागेको छैन, मलाई सुगर प्रेसर के पनि छैन, म कुनै बिमारी होइन भनेर हामी त्यो बिमारी सम्झिन्छौँ। तर भगवान बुद्धले बिमारी भनेको यसलाई भन्नुभएको होइन। सम्पूर्ण हामी मानव जगत एउटा यस्तो रोगले ग्रस्त छ, त्यो बिमारीले ग्रस्त छ अरे। कस्तो रोगले ग्रस्त छ अरे त भन्दा तपाईँ हामी लोभको रोगले ग्रस्त छ अरे। लोभ हामी जति भए पनि पुग्दैन नि हामीलाई होइन। हामीलाई अहिले एउटा घर भयो भने हामीले दुईटा खोज्छ, 1 लाख भयो भने 2 लाख खोज्छ, 1 करोड भयो भने 2 करोड खोज्छ। हामी जीवनमा अनि सामान्य एउटा गाउँपालिकाको अध्यक्ष भयो भने भोलि गएर म चाहिँ मन्त्री हुन खोज्छ, मन्त्री भयो भने प्रधानमन्त्री हुन खोज्छ, अनि यो राष्ट्रको प्रमुख होइन, धन सबै क्षेत्रमा यसरी लागु हुन्छ। त्यस कारणले हरेक कुरा हो के त्यो यति प्रतिस्पर्धा, त्यसलाई चाहिँ त्यो के प्रतिस्पर्धा भन्छ त धर्मले, यसलाई अस्वास्थ्य प्रतिस्पर्धा भन्छ। यो कहिले पनि पुग्दैन तपाईँलाई। त्यस कारणले अनि केले ग्रस्त छ अरे त तपाईँ हामी कुन बिमारीले ग्रस्त छ त भन्दा तपाईँ हामी लोभको बिमारीले ग्रस्त छ, अनि हामी रिसको बिमारीले ग्रस्त छ, अनि हामी डाहा लाग्ने, अरूको प्रगति सहनै नसक्ने, आफूभन्दा राम्रो भयो भने त्यसको डाहालाई एकदम ईर्ष्या, जलेसी भन्छ नि, हो यसको बिमारीले ग्रस्त छ। अनि लोभ, रिस, डाहा, मोह, यस्तो नराम्रो क्लेशको बिमारीले ग्रस्त छ भन्छ यो संसारको सबै। त्यस कारणले भगवान बुद्धले अहिले रोग भनेको चाहिँ, बिमारी भनेको चाहिँ केले भनेको त भन्दा यो लोभ, रिस, डाह, मोह, ईर्ष्या, घमण्ड, यसले भनेको खास बिमारी भनेको। हामी सबै यसले ग्रस्त छ कि छैन? हामी सबै यसले, यही चिजले ग्रस्त छ अरे, जीवन यसले नै ग्रस्त छ। त्यस कारणले यही रोगको पीडितले नै हामी कपाल फुलिसकेको थाहा हुँदैन हामीलाई। यही लोभ, रिस, डाह, मोहमा पछि लाग्दा लाग्दा जिन्दगी बितिसकेको 80, 70, 80 वर्ष पुगेको हामीलाई होस हुँदैन अरे। त्यस कारणले चाहिँ यो रोगले तल्लीन छ, यो रोगले ग्रस्त छ। त्यस कारणले म चाहिँ यो लोभ, रिस, डाह, मोह, ईर्ष्या, घमण्ड, यो रोगको कारणले म अमुक्ति छ, म यो संसारको दुःखमा म परिरहेको छु। त्यस कारणले म चाहिँ बिमारी छ भनेर आफूले जहिले पनि त्यो सङ्केतमा राख्न सक्नु रे धर्म प्रवचन गर्दा। त्यही कारणले अब यो रिस, डाह, मोह, ईर्ष्या, घमण्ड, यस संसारिक क्लेशको रोगबाट निको हुनको लागि चाहिँ अब म के श्रवण गर्छु त भन्दा चाहिँ म अब बुद्धको सत् धर्मलाई श्रवण गर्छु भनेर त्यो धर्मलाई चाहिँ मेन ताबु दृश्य भने चाहिँ त्यो बुद्धको धर्म जुन चाहिँ गुरुले दिइरहनु भएको धर्मलाई चाहिँ औषधि हो भनेर ग्रहण गर्नुहोस् रे। अब अघिको तपाईँले धेरै रिस उठ्ने, अब रिसको दबाई छ त? ट्याब्लेट खाएर हुन्छ यो रिस उठ्ने रोगलाई? हुन्छ? ट्याब्लेट खाएर पनि यो रिसलाई निको पार्ने अहिलेसम्म वैज्ञानिकले निकालेको त थाहा त छैन हो। अब यो रिस रूपी रोगलाई निवारण गर्नको लागि मेडिकल साइन्सको ट्याब्लेट खाएर तपाईँले निको हुँदैवाला छैन यहाँ।